कान्छीले आफ्नो श्रीमान सागरलाई छुटाउनको लागि र त्यो प्रमाणहरू पाउनको लागि अनेक दुःख कष्टहरू र यातनाहरू भोगिरहेकी थिइन्। त्यही क्रममा आफ्नो श्रीमान सागरलाई डिभोर्स गरेर अर्कै ती पापी अपराधी गुन्डासँग बिहे गर्न समेत कान्छीले पुगेकी थिइन्। आखिर ती बिहे गरिसकिसकेपछि सुहागरातको पहिलो रात कान्छीलाई सुहागरात मनाउनको लागि पापी अपराधी गुन्डाले कान्छीलाई सुहागरात मनाउनको लागि आग्रह गरिरहेका हुन्छन् र ती पापी अपराधी गुन्डाले सुहागरातको दिन ती सारा आफ्नो सेक्युरिटीहरूलाई समेत पार्टी खुलाएका थिए र आफूले समेत नसामा रक्सी धेरै पिएर लट्ठ परेर कान्छीको सामुना आइपुगेका थिए र कान्छीलाई समेत रक्सी खानको लागि आग्रह गरिरहेका थिए। त्यही क्रममा कान्छीले ती पापी अपराधी गुन्डालाई आफूलाई कान्छीलाई खानको लागि ल्याइदिएको रक्सी समेत ती पापी अपराधी गुन्डालाई खुवाइदिएपछि ती पापी अपराधी गुन्डा बेहोस भएर ढल्न पुग्छन् र कान्छीलाई सुहागरात मनाउनको लागि पहिलो रात राम्रोसँग मोज मस्ती गर्नुपर्छ भन्दै कान्छीसँग भनिरहेका ती पापी अपराधी गुन्डालाई कान्छीले ती नसा धेरै खुवाएपछि कान्छी भने त्यहाँबाट भाग्ने कोसिस गरिरहेकी हुन्छन् र कान्छीले ती प्रमाणहरू सबै भेटाएकी थिइन् र त्यो घरमा काम गर्ने दिदीले कान्छीलाई त्यो प्रमाण राम्रोसँग लिएर लुकाएर यहाँबाट भाग्नुहोला र तपाईँको श्रीमानलाई ती प्रहरी चौकी थुनाबाट थुना मुक्त गराइदिनुहोला र तपाईँको श्रीमान ती निर्दोष भएको मान्छेलाई ती पापी अपराधी गुन्डाहरूले षड्यन्त्रपूर्वक फसाएका रहेछन् भनेर कान्छीलाई भनिसकेपछि कान्छी त्यो रात आधा रातको समयमा त्यहाँबाट बिस्तारै भाग्छिन्। ती पापी अपराधी गुन्डाका सेक्युरिटीहरू समेत चारैतिर राखेका सेक्युरिटीहरू समेत बेहोस भएर सुतिरहेका हुन्छन्। कान्छी त्यहाँबाट भागिसकिसकेपछि पनि कान्छीलाई गेट बाहिर घर बाहिर पनि ती गुन्डाहरूले पछ्याइरहेका हुन्छन् र कान्छी भने भागी भागी लुकी लुकी हिँडिरहेकी हुन्छन्। आखिर कान्छीलाई लुक्दा लुक्दै पनि ती गुन्डाहरूले कान्छीको पछाडिबाट कान्छीलाई ढुङ्गा प्रहार गरेर कान्छीलाई मार्ने कोसिस गरिरहेका थिए भने कान्छीले भने ती पापी अपराधी गुन्डाहरूलाई भने पछाडि फर्केर हेर्दाखेरि आफूलाई अट्याक गरिरहेको र मार्न कोसिस गरिरहेको कान्छीले देखिसकिसकेपछि कान्छीले ती पापी अपराधी गुन्डाहरूलाई दाउराको कचेट उठाएर ती पापी गुन्डाहरूलाई भने बेहोस अवस्था हुने गरी कान्छीले कुटेर कान्छी भने बच्न सफल भएकी हुन्छिन्। आखिर आफ्नो ज्यान जोगाउनको लागि कान्छीले अनेक दुःख कष्ट र आफ्नो श्रीमान सागरलाई निर्दोष बनाएर छुट्याउनको लागि अनेक दुःख कष्टहरू र आफ्नो श्रीमान सागरलाई डिभोर्स गर्न समेत बाध्य भएकी थिइन् र आखिर नाटकीय रूपमा कान्छीले आफ्नो श्रीमान सागरलाई डिभोर्स गर्न पुगेकी थिइन् भने अब कान्छीले आफ्नो श्रीमान सागरलाई तुरुन्त जेल मुक्त गरेर आफ्नो श्रीमान सागरसँग भेट्ने छिन् र ती नाटकीय रूपमा ती डिभोर्स गरेका पेपरहरू फेरि कानुनी रूपमा कान्छीले आफ्नो श्रीमान सागरलाई आफ्नो बनाएर आफ्नो बालबच्चाहरूलाई राम्रोसँग स्याहार सुसार गर्नेछिन् भन्दै आज त्यो दुःख कष्ट भोगेकी कान्छीले आफ्नो श्रीमान सागरलाई ती नाबालिका बलात्कारको आरोपमा आफ्नो श्रीमानले जेल सजाय भोगिरहेका हुन्छन् र अब चाँडै नै कान्छीले आफ्नो श्रीमान सागरलाई ती आरोपित ती व्यक्ति आरोप गर्ने लगाउने व्यक्तिहरूलाई चाँडै नै थुनामा पठाउनेछिन्। आखिर ती पापी अपराधी गुन्डाहरूले आफैले षड्यन्त्रपूर्वक ती नाबालिकालाई बलात्कार गरेर मारिसकिसकेपछि आफ्नो श्रीमानलाई नै बलात्कारको आरोप लगाएर जेलमा पठाएका थिए भने अब ती पापी अपराधी गुन्डाहरू चाँडै नै जेलमा सर्नेछन् र आखिर कान्छीले त्यही ती पापी अपराधी गुन्डाहरूलाई जेल पठाउन र आफ्नो श्रीमान सागरलाई निर्दोष बनाउनको लागि कान्छीले पहल गरिरहे।